ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ। आमेन। अनि साँच्चै नै यो वचनले भन्न खोजेको चाहिँ के हो भने आज तपाईँ र म चाहिँ नयाँ सृष्टि हौँ। आज तपाईँले र मैले चाहिँ नयाँ जीवन पाएका छौँ। आमेन। आज हामी कतिजना 30 वर्षमा जन्मेका छौँ है आत्मामा, होइन? होइन, म चाहिँ 25 वर्षमा आत्मामा जन्मेँ, होइन? तर हाम्रो जन्मिन त हामी सानै बच्चैमै आमाको कोखमै जन्मिन्छौँ नि, होइन? तर आत्मामा चाहिँ हामीले कति उमेर ढल्केपछि प्रभुलाई पाएर हामी आत्मामा आएका छौँ। अनि यो आत्मामा बढ्नु भनेको चाहिँ हाम्रो जीवनमा चाहिँ आज पुराना कुराहरू तपाईँको जीवनबाट हट्नु पर्दछ है। तपाईँको जीवन हटेको चाहिँ अरू मान्छेले देखुन्, होइन? आहा फलानी त हिजो कस्तो थिए, आज त कति राम्री भए, होइन? त्यो पो नयाँ जीवन हो नि, नयाँ सृष्टि हो। अनि त्यो कुरामा हामी अगाडि जानेछौँ। अनि यसरी नै मैले एक एक पदलाई लिएर आएको छु। अनि एफिसी 1:3लाई पनि हामी हेर्नेछौँ। एफिसी
एफिसी 1:3।
हजुर
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। एफिसी भन्नुभयो नि त ब्रदर?
हजुर, आमेन। हाम्रो प्रभु येशू ख्रीष्टमा परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। अनि यहाँ भनिएको छ आज हामी चाहिँ आज परमेश्वर येशूको ख्रीष्टको परमेश्वरको र अनि पिताको प्रशंसा होस् र जसले हामीलाई हैन स्वर्गीय स्थानबाट आशीर्वाद दिनुहुनेछ। अनि आज तपाईँले र मैले चाहिँ परमेश्वरलाई, स्वर्गीय पितालाई अनि उहाँलाई हामीले पहिलो स्थान दियौँ। अनि परमेश्वरमा हामी आत्मामा बढ्यौँ भने चाहिँ उहाँले हामीलाई चाहिँ आज तपाईँलाई र मलाई चाहिँ स्वर्गीय भाषाहरू दिनुहुनेछ, अन्य भाषाहरू। अनि हामी जति प्रार्थनामा आनन्दित हुन्छौँ अनि त्यतिखेर चाहिँ हामीलाई स्वर्गीय भाषाहरू आउँदछ। प्रियो, आज तपाईँले र मैले चाहिँ मेरो जीवन चाहिँ आज हामी चाहिँ परिवर्तन हुनुपर्दछ अनि आत्मामा अगाडि बढ्नुपर्दछ। अनि तपाईँले र मैले चाहिँ परमेश्वरको आशीर्वाद यदि पाएका छौँ भने हामीले प्रकट गर्नुपर्दछ। आज तपाईँले र मैले चाहिँ परमेश्वरको आशीर्वादलाई हेर्नुपर्दछ। अनि परमेश्वरले तपाईँ र मेरो परिवारलाई चाहिँ कस्तो जीवन दिनुभएको छ अनि तपाईँ र मेरो परिवार चाहिँ कसरी बढ्दैछौँ त, हामी आत्मामा बढ्दैछौँ या अरू कुरामा बढ्दैछौँ, त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्दछ प्रिय। अनि अर्को कुरा चाहिँ फेरि म तपाईँहरूलाई यहाँ लिनेछु। अनि हामी यहीँनिर हेऱ्यौँ भने अनि उहाँको सामु पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। कति इम्पोर्टेन्ट वचन हेर्नु त, उहाँको सामु आउनुभन्दा अगाडि हामी चाहिँ पवित्र भएर अनि उहाँको निष्कलङ्क प्रेममा रहेर अनि हामी चाहिँ आत्मामा हामी बढ्यौँ भने चाहिँ परमेश्वरले तपाईँलाई र मलाई, मैले अघि नै भनिहालेँ, कतिचोटि हामीले बच्चैदेखि हामी जन्मेको हुन्छौँ, तर आत्मामा चाहिँ हामी कति 25 वर्षमा जन्मेको हुन्छ, कतिजना 20 वर्षमा जन्मिनु भएको होला, कतिजना चाहिँ अनि अहिले 28-29 वर्षमा जन्मिनु भयो, होइन? कतिजना चाहिँ 35 वर्षमा। हामी यसरी आत्मामा जन्मेका छौँ। अनि यसरी नै तपाईँ र मेरो चाहिँ जीवन भनेको परमेश्वरमा चुनिएको हुनुपर्दछ। अनि 5लाई पनि हामीले हेऱ्यौँ भने उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो है। अनि यहाँ 5मा भनेको छ उहाँको इच्छा लक्ष्य अनुसार चाहिँ तपाईँले र मैले जिउनु पर्दछ। अनि जब हामी परमेश्वरको इच्छा खोज्दैनौँ, परमेश्वरमा हामी समर्पित हुँदैनौँ भने चाहिँ हाम्रो जीवन चाहिँ अधुरो हुन्छ प्रियो।
आज हामी चाहिँ वचनलाई ध्यान दिनुपर्दछ। अनि प्रार्थना, जब हाम्रो जीवनमा प्रार्थना हुँदैन तब हामी आत्मामा बढ्न सक्दैनौँ। अनि कतिचोटि हामी कतिजना वचन बाँड्छन्, प्रार्थना गर्छन्, तर आत्मामा बढेको हामी देख्दैनौँ। अनि आज तपाईँले र मैले चाहिँ यदि हामी आत्मामा बढ्नु छ भने चाहिँ हाम्रो जीवन चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ, स्वर्गीय भाषाको जीवन हुनुपर्छ, अन्य भाषाको जीवन हुनुपर्छ। अनि प्रभुले हामीलाई अगाडि बढाउनुहुनेछ। अनि यसरी नै हामी अर्को पदमा जानेछौँ। पहिलो पत्रुस 2:1 पनि हामी हेरौँ। मैले पहिलो पत्रुस 2:1 हामी पढ्नेछौँ, पढिदिनु होला।
यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग।
आमेन। अनि साँच्चै नै यहाँ भने जस्तै गरेर हैन, सबै दुष्टता हैन, सबै कुरालाई हामी त्यागेर चाहिँ परमेश्वरको आत्मामा अगाडि बढ्नु पर्दछ। अनि सबै छल हैन, अनि कपट, रिस, सबै कुराको निन्दालाई चाहिँ हामीले त्याग्नु पर्दछ हैन। अनि हामी दुईमा हेऱ्यौँ भने नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गरेर र त्यसबाट तिमीहरू आफ्नै मुक्तिमा बढ्दै जान सक्नेछौ। आमेन। अनि आज तपाईँले र मैले चाहिँ जब हामी चाहिँ आत्मामा बढ्छौँ, हामीलाई चाहिँ यहीँ भने जस्तै गरेर कपट, रिस अनि निन्दाहरूको होइन खोजी गर्न चाहिँ हामीलाई मन पर्दैन प्रिय हो। अनि आज हामी आत्मामा बढेका छैनौँ भने चाहिँ हामीलाई छिन्ने दुष्टले काम गर्दछ। हामी चाहिँ अर्काको निन्दा गर्दछौँ, अर्काको खोजी गर्दछौँ, डाह गर्दछौँ, रिस गर्दछौँ, कपट गर्दछौँ। अनि त्यो कुरा चाहिँ हाम्रो जीवनमा हुन्छ प्रिय हो। अनि जब हामी दुईमा भने जस्तै गरेर नयाँ गरेर जन्मिएका बालकहरू जस्तै तिमीहरू शुद्ध आत्मिक दुधले तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नै मुक्तिमा बढ्दै जान सक हैन। जब हामी चाहिँ आत्मिक कुरा, आत्मिक दुधले हामी आज धोइएको व्यक्ति हुनुपर्छ त आत्मिक दुधको हामीले तिर्सना गर्नुपर्दछ। अनि तपाईँ र म चाहिँ मुक्तिमा पवित्र आत्मामा अगाडि बढ्नु पर्दछ प्रिय हो। यसरी नै आउनुहोस्, फेरि म अर्को पदलाई तपाईँहरूलाई लिनेछु। रोमी 12:1 र 2 लाई हामी हेर्नेछौँ। रोमी 12:1 र 2। पढिदिनुहोस् तपाईँहरू, एकछिन दाजुभाइपट्टिबाट पढिदिनु न है, ठुलो स्वरले।
रोमी 12:1 र 2 रहेछ।
हजुर, रोमी 12:1 र 2 लाई हामीले हेर्नेछौँ।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
2 पनि 1 र 2 भन्दैछु मैले।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन होऊ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
नचल। आमेन। अनि परमेश्वरको वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ भनेको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राख। म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र परमेश्वरमा लाई ग्रहण योग्य हुने जिउने बलिको रूपमा अर्पण गर। एक पदमा भनेको छ, कति राम्रो कुरा हेर्नु त। यसकारण भाइ हो, परमेश्वरको कृपा हैन, उहाँको अनुरोधलाई ध्यान देऊ। जब हामी अघि नै मैले भने परमेश्वरको आत्मामा हामी बढ्नु छ भने चाहिँ उहाँको अनुग्रह, उहाँको अनुरोध अनि उहाँको आज्ञाहरू हामीले पालना गर्नुपर्दछ। अनि जब हामी अनि आत्मामा बढ्यौँ भने चाहिँ हामी हरेक कुरामा हाम्रो आनन्दित हुन्छ। दुःखमा पनि हामी धन्यवाद दिन सक्छौँ, सुखमा पनि आज हामी धन्यवाद दिन सक्नुपर्दछ। अनि यहाँ भने जस्तै परमेश्वरलाई ध्यानमा राख र तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासना, अघि नै मैले भने आत्मिक उपासना चाहिँ हामीले गुमाउनु हुँदैन। आत्मिक कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्दछ। आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहण योग्य हुने गरी जिउने बलिको रूपमा अर्पण गर। आज तपाईँले र मैले चाहिँ अघि नै मैले भने, मैले चाहिँ 20-25 वर्षमा जन्मेको होला, अनि कतिजना तपाईँहरू आत्मामा 30 वर्षमा जन्मिनु भयो, अनि कतिजना 15-16मै जन्मिनु भएको होला। अनि त्यो कुरा चाहिँ आज हामी चाहिँ कतिचोटि हामी चाहिँ परमेश्वरलाई मनपर्ने अनि परमेश्वरलाई जिउँदो बलि चाहिँ आज तपाईँले र मैले दिएको हुँदैन। कतिचोटि हामी संसारकै ढाँचामा जाँदछौँ। अनि यहाँ 2मा भनेको छ आज एकदमै राम्रो पोइन्ट, यस संसारको ढाँचामा नचल, तर आफ्नै मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। कति राम्रो हेर्नु त, आज तपाईँ र म चाहिँ संसारको ढाँचामा हामी नचलौँ, संसारको कुरामा हामी नलगौँ। प्रिय हो, प्रभुले हामीलाई ज्ञान दिनुहुन्छ, परमेश्वरले हामीलाई स्वर्गीय भाषाहरू दिएर हामीलाई अगाडि बढाउनुहुन्छ। अनि हामी चाहिँ नयाँ भएर परिवर्तन हौँ। अनि आज हाम्रो मनलाई पनि नयाँ पूर्ण परिवर्तनमा हामीले लगाउँ। अनि किनभने आज हामी चाहिँ सिद्ध इच्छा के हो प्रभुको, हामी त्यो कुरालाई खोजौँ। अनि परमेश्वरले तपाईँलाई र मलाई त्यो ठाउँमा पुर्याउनुहुन्छ। आमेन। तपाईँहरू कतिजना चाहिँ यो आत्मामा बढ्न चाहनुहुन्छ? आमेन, आमेन। साँच्चै आज तपाईँ र म चाहिँ आत्मामा बढ्न आवश्यक छ। तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुन आवश्यक छ प्रिय हो। आज जब हामी परिवर्तन हुँदैनौँ तब हामी चाहिँ आत्मामा बढ्न सक्दैनौँ प्रिय हो। हामी केही गर्नु पर्दैन आत्मामा बढ्नुको लागि। कतिले होइन, अब पुलिसमा हामी आर्मीमा भर्ना हुनुको लागि तालिम गर्नुपर्दछ, कति कष्ट छ। अनि अस्ति मैले हेर्दै थिएँ कत्रो भारी बोकेर मानिसहरू चाहिँ गइरहेको होइन। त्यस्तो कुरा चाहिँ हाम्रो जीवनमा हुँदैन। यो चाहिँ हामीले प्रार्थना गर्ने, बाइबल पढ्ने, तपाईँले आत्माको खोजी गर्नुभयो भने चाहिँ तपाईँ बढ्न सक्नुहुनेछ। अनि यसरी नै परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ आत्मामा बढेको उहाँ हेर्न चाहनुहुन्छ। तपाईँ।